विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा।
देश बनाउन इमान्दार मान्छे लौ जाग बता।
सगरमाथाको फेदीमा, बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
बुटवल जेसीज सगौरव प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जेसीज आवाज।
सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने आँगन,
सबै भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
नमस्कार। बुटवल नगरीमा विक्रमसम्म 2031 साल भाद्र 16 गते आइतबार अर्थात् सन् 1974 सेप्टेम्बर 1 तारिकका दिन युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्ने लक्ष्यका साथ स्थापना भएको थियो बुटवल जेसिसको। अग्रजहरूको कुशल नेतृत्वको कारण बुटवल उपमहानगरमा बुटवल जेसिसले फरक परिचय बनाएको छ। नेपाल जेसिसको लागि राष्ट्रिय नेतृत्वका धरोहरहरू जन्माइसकेको यो गौरवमय संस्थामा 43 जना पूर्व अध्यक्षहरूले नेतृत्व हाँकिसक्नु भएको छ भने सन् 2018 को लागि नेतृत्व लिनुभएको थियो एम प्रसाद तिवारीले। उहाँकै कार्यकालबाट आरम्भ भएको थियो नेपाल जेसिसकै इतिहासमा पहिलो पटक रेडियो कार्यक्रम जेसिस आवाजको। आज हामी रेडियो कार्यक्रम जेसिस आवाजको दोस्रो सेसनको पहिलो भाग लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन रमेश रियालको तर्फबाट। खास गरी जेसिस आवाजको माध्यमबाट जेसिसका गतिविधिहरू हामीले प्रसारण गर्यौं। नेतृत्व र व्यक्तित्व विकास सम्बन्धी तालिमका सम्बन्धमा विविध जानकारीहरू यहाँहरूको माझमा प्रस्तुत गर्दै वर्ष 2018मा जेसिस आवाजका गतिविधिलाई केन्द्रित गर्यौं र वर्ष 2019को नेतृत्व लिइसकेपछि नरदेव न्यौपाने नेतृत्वको टिमले पनि जेसिस आवाजलाई निरन्तरता दिएको छ र आजको श्रृङ्खलामा हामीले नेपाल जेसिस वर्ष 2019को लागि राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष श्याम सुन्दर पौडेल मिलनसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि बुटवल जेसिस वर्ष 2018 कसरी बित्यो त संक्षिप्त टिप्पणी। टुगेदर एभ्रीवन एचिभ्स मोर मूल प्रकरणलाई शिरोधार्य गर्दै वर्ष 2018 को नेतृत्व लिनुभएको थियो जेसी एम प्रसाद तिवारीले। एक व्यक्ति एक वर्ष एक कार्यकालको नीति अनुरूप उहाँले वर्ष 2019लाई नेतृत्व हस्तान्तरण गरिसक्नु भएको छ। तर उहाँको कार्यकालमा केही ऐतिहासिक कार्यक्रमहरू भएका छन्, जसको कारण नेपाल जेसिस वर्ष 2018ले देशभर रहेका जेसिस शाखाका अध्यक्षहरूमध्ये उत्कृष्ट गतिविधि गरेको आधारमा बुटवल जेसिस वर्ष 2018का अध्यक्ष एम प्रसाद तिवारीलाई उत्कृष्ट शाखा अध्यक्ष पुरस्कारले सम्मानित गरेको छ। उहाँको कार्यकालमा युवाहरूलाई उद्यमशीलतामा प्रेरित गर्ने लक्ष्यका साथ बुटवल महिला जेसिस, सिद्धार्थ महिला जेसिस र सिद्धार्थ जेसिससँगको सहकार्यमा बहुशाखा तालिम सम्पन्न भएको थियो। जेसिस तालिम विश्वविद्यालयको रूपमा परिचित भए पनि महत्त्वपूर्ण तालिमहरू यस क्षेत्रमा भइरहेका थिएनन्। तर वर्ष 2018मा बुटवल जेसिस र जेसीआई गोरखपुर मिड टाउनको सहकार्यमा अन्जिप 2018 जस्तो अन्तर्राष्ट्रिय स्तरको तालिम सम्पन्न भएको छ। यस्तै बुटवल जेसिस वर्ष 2018 को आयोजनामा सम्पन्न भएका Time to Turn, Summit to Success, JCI Butwal Academy, Public Speaker Butwal 2018 जस्ता तालिमहरूले सहभागीहरूको नेतृत्व, व्यक्तित्व र जीवनशैलीमा सकारात्मक प्रभाव पारेको मूल्याङ्कनहरू प्राप्त भएका छन्। स्वस्थ युवा सुखी परिवार भन्ने मूल नाराका साथ वर्ष 2018मा जेसी सप्ताहलाई ऐतिहासिक रूपमा सम्पन्न गर्न एम प्रसाद तिवारी अगाडि बढ्नुभयो। बुटवल उपमहानगरका जनप्रतिनिधि, सरकारवाला निकाय र युवाहरूको प्रत्यक्ष सहभागितामा सम्पन्न भएको जेसी सप्ताहले दुर्व्यसन न्यूनीकरण अभियानलाई नयाँ मोडमा पुर्याएको विश्लेषण हामीले प्राप्त गरेका छौँ। तालिमको लागि बुटवल जेसिसको भवनमा आधुनिक हल निर्माण गर्नेदेखि लिएर प्रशस्त तालिमहरू जसको कारणले युवाहरूमा परिवर्तन देखिएको छ। यस्ता तालिम तथा कार्यक्रमहरू सम्पन्न गर्दै उहाँले आफ्नो कार्यकाल बिताउनु भएको छ र वर्ष 2019 को अध्यक्षको लागि निर्वाचित हुनुभएको छ नरदेव न्यौपाने। उहाँले 45औं पदस्थापन समारोहबाट कार्यभार सम्हालिसक्नु भएको छ भने बोर्डलाई पनि पूर्णता दिनुभएको छ। पहिलो बोर्ड बैठक र पहिलो साधारण सभा समेत सम्पन्न गर्नुभएका न्यौपानेले वर्ष 2019मा विशेष खालका तालिम तथा कार्यक्रमहरू सञ्चालन गर्ने बताउनु भएको छ।
यो टिप्पणीपछि अब भने कुराकानी सुन्नतर्फ प्रवेश गरौँ। आजको श्रृङ्खलामा हामीले नेपाल जेसीज वर्ष 2019 का राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष श्याम सुन्दर पौडेल मिलनसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। उहाँसँग जेसीज र जेसिसको एउटा कार्यक्षेत्र व्यवसायको सन्दर्भमा मैले कुराकानी गरेको थिएँ। लागौँ कुराकानी सुन्नतर्फ। यहाँलाई जेसीज आवाजमा हार्दिक स्वागत छ।
धन्यवाद।
केही दिन अगाडि बुटवल जेसिसको स्मारिका प्रकाशन गर्ने क्रममा बुटवल जेसिसको संस्थापक पदाधिकारी इरादेवी थैबले विराटनगर जेसिसको त्यति बेलाको अग्रजहरू आएर चाहिँ बुटवलमा सिकाउनु हुँदो रहेछ जेसिजमको बारेमा। आज ठ्याक्क तपाईँको मातृशाखा विराटनगर जेसिस र बुटवल जेसिसले प्रस्तुत गरेको यो कार्यक्रममा एउटा गजबको संयोग कुराकानी गर्ने अवसर मिल्यो र निरूपित क्षेत्र पनि तपाईँको क्षेत्र घ रहेको छ। कस्तो महसुस गर्नुभएको छ क्षेत्र घमा आफ्नो निरूपित क्षेत्र हुँदा?
यस जेसिस अभियानमा हिँड्दै गर्दा र 2019 का लागि जनकपुर महाधिवेशनबाट जब यो इबिपीको उम्मेदवारमा म जुन सफल भएँ, त्यस पश्चात मलाई राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर महेश पौडेलज्यूले एरिया डी निरूपित गर्नुभयो र म एरिया डीका तमाम यो भौगोलिक अवस्थाका बावजुद पनि धेरै ठाउँहरूका साथीहरूसँग भेट्दा यहाँका साथीहरूको यो जेसिसप्रतिको माया, जेसिसप्रतिको यो बन्धुत्वको भावना जुन भन्छौँ, एउटा यो आत्मीयता पाउँदा मलाई एकदमै साह्रै खुसी लागेको छ र म यस मानेमा राष्ट्रिय अध्यक्षलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँले मलाई यो एरिया डी जस्तो एउटा महत्त्वपूर्ण स्थानमा मलाई निरूपित गर्नुभयो, यसको लागि म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँका तमाम एरिया डीका साथी जेसिस मनहरूलाई मलाई दिनुभएको आत्मीयताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अब निरूपित क्षेत्रमा कस्ता कार्यक्रमहरू लिएर अगाडि बढ्दै हुनुहुन्छ त?
पहिला हामीले जेसिसको मोटो के हो भन्ने कुरा बुझ्न जरुरी छ। अब यसका कार्यक्रम कस्ता खालका कार्यक्रम गर्ने भन्दा पनि हाम्रो मेन उद्देश्य भनेको एउटा युवालाई अथवा एउटा युवतीलाई एउटा परिवारले आफ्नो छोरा कस्तो हुने समाजमा र एउटा राष्ट्रले कस्तो नागरिक हुने भन्ने जुन छ, त्यस कारणले हामीले सक्षम र सबल नागरिक उत्पादन गर्नका लागि उनीहरूलाई त्यस किसिमका ट्रेनिङहरू, उद्यमशीलताका ट्रेनिङ, जसले यो अहिलेको अवस्थामा विदेश जाने जुन यो 53 डिग्रीको तातो घाममा गएर काम गर्नुपर्ने अवस्था छ, त्यस कारणले गर्दा युवाहरूलाई यही देशमा आत्मनिर्भर गर्नका लागि उद्यमशीलताको ट्रेनिङहरू र उनीहरूको संस्कार, यो जुन लागु औषध दुर्व्यसनमा धेरै युवाहरू फसिरहेका छन्, त्यस मानेमा पनि हामीले त्यसलाई न्यूनीकरण गर्नका लागि त्यस्ता सञ्चारका माध्यमबाट हुनसक्छ, ट्रेनिङका माध्यमबाट हुनसक्छ, ट्रेनिङ अरू अरू कुन विकल्पबाट उनीहरूलाई सही मार्गमा र सही नागरिक बनाउन सकिन्छ भन्ने कुरामै मेरो जोड रहनेछ।
विशेष गरी जेसिसलाई तालिम विश्वविद्यालयको रूपमा चिन्ने गरिन्छ होइन? यो कस्तो खालको तालिमहरू होलान्? कार्यक्रमहरूको विषयमा त कुरा भयो, अथवा यी कार्यक्रमहरूलाई नै तालिमको माध्यमबाट लगेर गर्ने विचार गर्नुभएको छ अथवा फरक खालका तालिमहरू हुँदैछन्?
पक्कै पनि हाम्रा अलिकति परम्परावादी ट्रेनिङहरू जुन अहिलेसम्म चलिरहेका छन्, ती ट्रेनिङहरू अब चाहिँ समय सापेक्ष परिवर्तन गर्नुपर्छ। एउटा युवाले आज ट्रेनिङ लिइसके पछाडि ट्रेनिङ हलबाट बाहिर निस्किने बित्तिकै उसको जीवनमा केही न केही परिवर्तन आउन सक्नुपर्दछ। उसको बानी हुनसक्छ, संस्कार हुनसक्छ अथवा उद्यमशीलताको क्षेत्रमा उसले ट्रेनिङ लिए पश्चात तुरन्त केही न केही असर गर्ने खालका ट्रेनिङ हुनुपर्छ भन्ने मेरो मान्यता हो। र यसपालि राष्ट्रिय अध्यक्षज्यूले पनि त्यसै किसिमका, जस्तै एउटा ज्वरो आएको बिरामीलाई एउटा सिटामोल दिँदा आधा घन्टामा ज्वरो निको हुन्छ, त्यस्तै गरी एउटा युवाले कुनै ट्रेनिङ यदि 3 घन्टा 4 घन्टा हुनसक्छ, 2 दिनको ट्रेनिङ लिएर उसले त्यहाँबाट निस्किँदै सक्दा उसको जीवनमा केही न केही परिवर्तन आउन सक्ने खालका ट्रेनिङ ल्याउने मेरो उद्देश्य योजना रहेको छ।
अब सक्षम र एउटा असल नागरिक बनाउने अभियानको कुरा छ, अत्यन्त महत्त्वपूर्ण कुरा तपाईँले अगाडि सारेर हिँड्नु भएको छ। जेसिसले एउटा युवालाई सक्षम र असल कसरी बनाउन सक्छ त?
सक्षम र असल भन्ने बित्तिकै ऊ एउटा संस्कारी हुन सक्नु पर्यो, अनुशासित हुन सक्नु पर्यो र देशको विधान, देशको कानुनलाई मान्न सक्नु पर्यो। वास्तवमा अहिले व्यथित भएको हाम्रो कानुनलाई नमानेर, हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई नमानेर हामीले अरूको यो पश्चिमा संस्कृतिहरूलाई बढी अँगाल्ने, संस्कृति यो हामी ग्लोबलाइजेसन हुँदै गर्दा संस्कृतिलाई अँगाल्न हुँदैन भन्ने कुरा होइन, तर गलत खालका प्रवृत्तिलाई मात्रै हामी अँगाल्न सक्यौँ र त्यहाँका राम्रा कुराहरूलाई चाहिँ हामीले अँगाल्न नसकेको परिस्थितिमा यो सिर्जना भएको छ। तर अब जेसिसले चाहिँ युवाहरूलाई सशक्तिकरण गर्ने, उनीहरूको बानी व्यवहारमा, उनीहरूको सोचमा, उनीहरूको जीवनशैलीमा परिवर्तन ल्याएर एउटा असल नागरिक बनाउन सक्ने लक्ष्यमा हामी अगाडि बढिरहेका छौँ।
जेसिसका चार क्षेत्रमध्ये बिजनेस पनि एउटा क्षेत्र हो र विभिन्न कार्यक्रममा नेपाल जेसिसका पदाधिकारीहरूले, पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूले तपाईँको व्यावसायिक सफलतालाई प्रशंसा गर्नुहुन्छ। बिजनेसमा सफल भइएन भनेर कतिपय युवाहरू विदेशतिर धाइरहेको अवस्था हामीले देखिरहेका छौँ। चाहे जस्तो सुकै होस्, बिजनेसमा एउटा युवा सफल हुन सबैभन्दा पहिला के आवश्यक पर्छ?
सबैभन्दा पहिला कुरा त उसको डेडिकेसनै हो।
कुनै पनि क्षेत्रमा जाने बित्तिकै तपाईँले कुनै बिजनेस सुरु गर्ने बित्तिकै त्यसबाट धेरै लाभको हामीले आशा गर्नु हुँदैन। हामी पहिला डेडिकेसन भएर त्यस कामप्रति अगाडि बढ्नुपर्दछ। यदि हामी डेडिकेसन दिन सकेनौँ, त्यो कामप्रति न्याय गर्न सकेनौँ, हामीले कुनै पनि कुरामा 100% दिनुपर्छ। हामीले त्यो जुन काम अथवा जुन व्यवसाय सुरु गर्छौँ त्यसलाई हामीले 100% दिन सक्यौँ भने मात्रै त्यो व्यवसाय सफल गर्न सकिन्छ। नभए हामीले अरूको देखासेखी गरेर उसले फलानुले यो बिजनेस गर्यो त्यहाँबाट अगाडि बढ भनेर हामीले अर्काको देखासेखी गरेर त्यस्ता खालका बिजनेसलाई आफ्नो अनुभव नभएका बिजनेसहरू थाल्यौँ भने त्यहाँबाट हामी सक्षम हुन सक्दैनौँ। त्यस कारणले आफू अनुभव हुन सक्नुपर्छ, पहिला स्किल डेभलप गर्नुपर्छ। कुनै बिजनेस व्यवसाय गर्न यदि खोज्दैछौँ भने त्यसको विषयमा रिसर्च गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अनि मात्रै बिजनेसमा हात हाल्नुपर्छ, अनि मात्र सफल हुन सकिन्छ जस्तो लाग्छ मलाई।
तपाईँको पनि अलिकति अनुभव सुनौ न, कहिलेदेखि बिजनेसमा हात राख्नुभयो र कस्ता चुनौतीहरू सामना गर्दै सफल हुनुभयो?
मेरो बिजनेसमा अलिक फरक खालको इतिहास छ। म जब एसएलसी पास गरेँ, एसएलसी पास गरे पश्चात मलाई यो औषधि सम्बन्धी साह्रै इन्ट्रेस्ट थियो। त्यो कारणले गर्दाखेरि औषधि बेच्ने अथवा औषधिको व्यवसाय गर्ने मलाई इच्छा रहर लाग्यो। तर त्यति बेलाको के रहेछ भने तपाईँको त्यो प्रमाणपत्र लिनु पऱ्यो, ओरिएन्टेसन कोर्स भन्ने त्यति बेला डिप्लोमा इन फार्मेसी को यहाँ सिस्टम थिएन, आइसकेको थिएन। र ओरिएन्टेसनको लागि म जब डिडिएमा गएँ, औषधि व्यवस्था विभागमा गएर बुझ्दाखेरि त्यसको लागि त्यो 3-4 वर्ष अगाडिदेखि त्यो बन्द भइसकेको अवस्था थियो। तर पनि मेरो अझै त्यो त्यसबाट म पछाडि हट्न सकिनँ र मैले त्यहाँको विराटनगरको एउटा फार्मेसीमा गएर म सिक्न थालेँ कसरी यो डक्टरको त्यो पूर्जा हेर्दाखेरि डक्टरको पुर्जी जुन हुन्थ्यो त्यो पुर्जी त्यो दोकानको मान्छेले बुझेर दिँदाखेरि मलाई एकदम ठुलो मान्छे जस्तो लाग्छ, किनभने हामीले बुझ्दै नबुझ्ने अक्षर उहाँहरूले त्यो हेरेर सरक्क दबाई दिँदाखेरि यो काम चाहिँ मैले गर्नुपर्छ भन्ने खालको मलाई पहिल्यैदेखिको एउटा त्यो सोच थियो। त्यही सन्दर्भमा मैले एउटा औषधि पसलमा काम गर्दै गएँ, सिक्दै गएँ। सिके पछाडि मैले औषधि व्यवसाय नै मैले गर्नुपर्छ भनेर औषधि व्यवसाय मैले लगभग 2061 साल माघ 15 गतेबाट मैले औषधिको व्यवसाय सुरु गरेँ। त्यो सँगसँगै मलाई त्यसबाट अरू अनुभव प्राप्त भयो। त्यस पछाडि मैले यसका होलसेलका कामहरू गर्न थालेँ। त्यस पछाडि हस्पिटल सम्बन्धी पनि इन्ट्रेस्ट बढ्दै गयो र हस्पिटलमा पनि मैले लगानी गरेर हस्पिटलमा पनि हस्पिटल सुरु गरियो। अहिले 50 बेडको अस्पताल छ विराटनगरमा। त्यो सँगसँगै अब त्यसमा लागिसके पछाडि त्यसको अर्को कलेज नर्सिङ पढाइ हुने, डिप्लोमा इन फार्मेसी, जुन मैले डिप्लोमा इन फार्मेसी पढ्न खोजेको थिएँ त्यो मैले पढ्न पाएको थिइनँ, किनकि त्यति बेला व्यवस्था थिएन। जब व्यवस्था आयो र अबका युवाहरूलाई हामीले यो प्राविधिक ज्ञान दिनुपर्छ भन्ने हिसाबले मैले कलेजमा पनि आफूले अगाडि बढाएँ, आफ्नो नेतृत्व अगाडि बढाएँ। त्यो गर्दै अहिले विराटनगरमा कोशी हेल्थ कलेज भन्ने पुरानो कलेज रहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
छोटो समयमै निकै फड्को मार्नु भएछ। यो एक्लै सम्भव थियो अथवा टिममा चाहिँ तपाईँले चाहिँ सहकार्य गर्नुभयो?
यो कुनै पनि काम गर्न एक्लै सम्भव हुँदैन, यसमा हामी टिम छौँ। टिम वर्क नै एकदम अगाडि बढ्नको लागि एउटा फलदायी उपाय हो भन्ने मलाई लाग्छ। एकजनाले मात्र के गर्न सक्दैन, तपाईँ भन्न सकिन्छ एउटा हामीले एउटा भन्छौँ नि, एउटा लाठी भाँच्न सजिलो हुन्छ तर 5वटा 6वटा धेरै लाठीको मुठो भाँच्न गाह्रो हुन्छ भने जस्तै टिममा जति काम गर्न सजिलो हुन्छ र सफल हुन र अगाडि बढ्नलाई जति फड्को मार्न सकिन्छ त्यो एक्लै सम्भव हुँदैन जस्तो लाग्छ मलाई।
तर एकदमै तातो रगत भन्छ नि युवा अवस्थालाई, त्यो बेला टिममा सहकार्य सहयात्राको भावना राखे पनि त्यो टिम ब्रेक हुने अवस्थाहरू धेरै देखिन्छ भन्ने खालको कुरा सुन्दै आएका छौँ। र यसो हेर्दाखेरि पनि टिममा सुरुवात गर्ने तर पछि विवादहरू सिर्जना गरेर टिम नै यत्रतत्र भएर त्यो एउटा राम्रो योजना पनि असफल भएको हामीले उदाहरण देखेका छौँ। यो पार्टनरसिपलाई चाहिँ बलियो बनाउने आधारहरू के भेट्नु भयो त?
यस्तो महत्त्वपूर्ण कुरा त यसको म त सोचै भन्छु। जब हाम्रो सोचै गरिब हुन्छ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण झिना मसिना कुराहरूलाई ती कुराहरूलाई हामीले दिमागमा राखेर अल्झिनुभन्दा हाम्रो सोचलाई अलिक धनी बनाउनुपर्छ। हामी नेपालीहरू धनले धनी गरिब भए पनि मनले धनी हुनुपर्छ। सोच अगाडि बढाउन सक्यो भने पार्टनरसिपमा जति मजा सिङ्गलमा मलाई आउँछ जस्तो लाग्दैन मलाई मेरो अनुभवमा।
अब यो जेसिस यात्रामा तपाईँ समाहित हुनुभएको पनि धेरै वर्ष भइसक्यो। 100% टाइम दिनुपर्ने बिजनेस र दैनिक जसो सक्रिय रहनुपर्ने जेसिस जीवन, यो यात्राले बिजनेसलाई कतिको ह्याम्पर गर्दो रहेछ?
यसले ह्याम्पर भन्दा पनि राम्रो चाहिँ गर्छ भन्ने मेरो बुझाइ हो। अब यहाँ अलिकति सबै सम्पूर्ण युवाहरूले सोच्नुपर्ने कुरा के हो भन्दा, यदि म जेसिस अभियानमा अहिले मैले बिजनेस व्यवसाय गर्न सुरु गरेको लगभग 15 वर्ष भयो।
जब मैले मेरो बिजनेस र व्यवसायलाई व्यवस्थापन गर्न सकेँ, ताकि म डे टु डे त्यहाँ नहुँदा पनि मेरो बिजनेस व्यवसायलाई अब असर गर्दैन, अब मैले अगाडि नेतृत्वको लागि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले जुन जुन दिनदेखि मेरो बिजनेसलाई व्यवस्थापन गर्न सकेँ त्यति बेला मात्रै म अगाडि बढेँ। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले यदि कुनै बिजनेस अहिले तत्काल सुरु गर्नुभएको छ भने प्रायोरिटी 100% त्यसलाई दिनुहोस्। तपाईँ बिजनेसलाई पनि अनि जेसिसलाई पनि एकैचोटि दिन थालेर तपाईँ कुनको र जेसिसको महत्त्वपूर्ण पदमा आउनुभयो भने तपाईँले जेसिसको पदलाई पनि अन्याय गर्नुभयो र तपाईँले आफ्नो व्यवसायलाई पनि अन्याय गर्नुभयो। त्यसकारण आफ्नो परिवार व्यवसायलाई तपाईँ व्यवस्थापन गर्न सक्षम भइसके पछाडि अब यति वर्ष मैले मेरो व्यवसायलाई कम टाइम दिँदा पनि मेरो व्यवसाय अगाडि बढाउन सक्छु भन्ने जबदेखि लाग्छ तब मात्रै यसमा प्रवेश गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जेसिसले कतिको सहयोग गर्यो त तपाईँको बिजनेसलाई विस्तार गर्न, त्यसमा परिपक्वता ल्याउन?
पक्कै पनि अब यो मेचीदेखि महाकालीसम्मका उद्यमशील, ऊर्जावान, क्षमतावान युवाहरूसँगको एक किसिमको सङ्गत रह्यो। त्यो सङ्गतले उहाँहरूको अनुभव र मेरा अनुभवहरू साट्ने कुराहरू र बिजनेस प्रवर्धन गर्नका लागि पनि एउटा मेची, एउटा म सुदूर पूर्वको मान्छे र एउटा सुदूरपश्चिमको मान्छेसँग मेरो एउटा बिजनेसको ट्याकल गरेर हामीले कम्बाइन गर्न सक्छौँ। जेसिसमा मलाई अलिकति खड्केको कुरा के हो भने हामी जति जेसिस युवाहरू छन् ती युवाहरूले कुन युवाले के व्यवसाय गर्छ भन्ने कुरा अझै पनि हामी जेसिसभित्र पनि यो कुरा त्यति अगाडि नआइसकेको परिप्रेक्ष्यमा यदि हामीले सम्पूर्ण जेसिस युवाहरूको बिजनेसका बारेमा हामीले एउटा डाइरेक्टली ल्याएर हुनसक्छ अथवा कुनै डकुमेन्ट्री ल्याएर यसलाई प्रवर्धन गर्न सक्यौँ भने कम्तीमा मेचीको एउटा युवाले पश्चिममा काम गर्नुपर्दा त्यो जेसिस युवाहरूसँग काम गर्न सक्छ। त्यसले गर्दाखेरि दुई पक्ष नै व्यापार प्रवर्धन गर्न सजिलो हुन्छ भन्ने उद्देश्यले पनि मैले यो एउटा डाइरेक्टरी अथवा कुनै डकुमेन्ट्री ल्याएर सम्पूर्ण युवाहरूले गरेका काम अथवा व्यवसायका रूपमा के छन् भन्ने कुरा उजागर गर्नका लागि योजना अगाडि बढाउने प्रयास गर्दैछु।
र अब जेसिसमा 18देखि 40 वर्षका युवाहरू आबद्ध हुन्छन् र जेसिसले आफ्ना जेसिस सदस्यहरूलाई मात्रै तालिम दियो, उनीहरूलाई मात्र ध्यान दियो, तर त्योभन्दा बाहिर पनि धेरै युवाहरू छन् जसलाई जेसिसको तालिम आवश्यक पर्छ भनेर बेला बेलामा हामीले सुन्दै आएका छौँ। तर यसो सरसर्ती हेर्दाखेरि जेसिसले बाहिरका युवाहरूलाई लक्षित गरेर कार्यक्रम नगर्या हो कि भन्ने जस्तो पनि देखिन्छ। यो किन यस्तो भयो? तपाईँले अहिले कसरी योजना अगाडि बढाउँदै हुनुहुन्छ?
यो जेसिस भनेको 18देखि 40 वर्ष चाहिँ हामी सक्षम योग्य नागरिक उत्पादन गर्छौँ र तिनलाई तपाईँले जुन बाहिर भन्दै हुनुहुन्छ ती बाहिरै पठाउँछौँ। ती युवाहरू सक्षम र योग्य नागरिक भइसके पछाडि समाजले उनीहरूले समाजका कुनै सङ्घ संस्थामा जुनसुकै नेतृत्वदायी भूमिकामा उनीहरूले काम गर्दा ती कामहरूलाई सफल र सही रूपमा व्यवस्थापन गर्छन्। र बाहिर र भित्रका भन्दै गर्दा जेसिसमा आउन युवालाई त्यस्तो हामीले रोकटोक पनि छैन। उहाँहरू 18देखि 40 वर्षका हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, संस्कारी हुनुहुन्छ भने जेसिसको नर्म्सलाई आत्मसात गरेर म जेसिसमा लाग्छु भन्ने कुरा गर्नुहुन्छ भने उहाँहरूलाई हामीले नेपालभरि 150वटा शाखा रहेका छन्, जहाँ नजिक पर्छ उहाँहरूले एउटा नागरिकताको फोटोकपी, एउटा एप्लिकेसन र दुईवटा फोटो दिनुभयो भने उहाँ त्यहाँको सदस्य हुन सक्नुहुन्छ र उहाँले त्यहाँबाट विभिन्न ट्रेनिङहरूका अवसरहरू लिन पाउनुहुन्छ।
अब यति राम्रो संस्था हुँदाहुँदै पनि कतिपयले यो खाने बस्ने रमाइलो गर्ने संस्था हो भन्ने खालको टिप्पणीहरू पनि गर्छन्। यस विषयमा तपाईँको धारणा के छ?
समाजमा सकारात्मक र नकारात्मक दुवै किसिमका मानिसहरू हुन्छन्। पक्कै पनि रमाइलो गर्नु भन्नु पनि एउटा राम्रो पक्ष हो भन्ने म लिन्छु, किनभने हामी साथीभाइहरूसँग बसेर रमाइलो गर्नु त्यो भनेको एउटा रिफ्रेसमेन्ट हो, हामीलाई रिफ्रेसमेन्ट पनि चाहिन्छ र त्यो मेरो बुझाइमा त्यो गलत छ। हामी सिक्छौँ र हामी सिकाउँछौँ, सिक्ने र सिकाउने थलो भएको कारणले गर्दाखेरि अब यहाँ यस संस्थालाई नबुझेर कोही मान्छेहरूले यसलाई कृष्णको संस्था पनि भन्नुहुँदो रहेछ, कसैले चाहिँ धनीहरूको संस्था पनि भन्नुहुँदो रहेछ, तर यो धनीहरूको संस्था होइन, यसमा लागेर धनी बनाउने संस्था चाहिँ यो पक्कै पनि हो।
अब लिडरसिपको विषयमै बढी जेसिसले आफ्ना तालिमहरू केन्द्रित गर्ने गरेको हामीले पाउँछौँ, तर पनि देशमा विभिन्न सङ्घ संस्थामा नेतृत्वमा नैतिकताको अभाव खड्किरहेको अवस्था छ। वर्ष 2019 को टिम जुझारू र ऊर्जावान टिमको रूपमा हेरिएको छ। महेश पौडेलज्यूको नेतृत्वमा तपाईँ जस्तो होनहार युवाहरू हुनुहुन्छ। यो टिमले नैतिक नेतृत्वको लागि त्यस्तो केही अभियानहरू सञ्चालन गर्ने योजना अगाडि सार्छ?
पक्कै पनि हाम्रो जेसिसको मूल मुटु भनेकै नै यो मान्छे नैतिकवान हुनुपर्छ, संस्कारी हुनुपर्छ, अनुशासित हुनुपर्छ भन्ने नै हो। वास्तवमा देशको अहिले परिप्रेक्ष्य हेर्दा, पोलिटिकल पार्टीहरूको हेर्दा नैतिकता नरहेको भन्ने कुरा स्पष्ट छ। यदि नैतिकता हुन्थ्यो भने आज हाम्रो यो देश, यो प्राकृतिक रूपले स्वर्ग जस्तो देशलाई यो अवस्थामा पक्कै पनि हुने थिएन। अब हामीले आशा गरौँ, अब अहिले दुई तिहाईको सरकार रहेको छ, यसले पनि पक्कै पनि नैतिकतालाई आत्मसात गरेर अगाडि बढाउन सक्यो भने पक्कै पनि देशको विकास होला। र हाम्रो जेसिस युवाहरूमा अब पक्कै पनि जेसिस युवाहरूमा नैतिकताको कमी छ जस्तो मलाई लाग्दैन।
हामी सबै नैतिकवान छौँ, चरित्रवान छौँ, क्षमतावान छौँ, ऊर्जाशील छौँ। तर त्यतिले मात्रै भएन, अब 15,000 युवा जेसिसमा आबद्ध छन्, 60 लाख युवा रहेको यो देशमा अब यो 15,000 युवालाई बढाएर अझै फराकिलो पार्नुपर्छ भन्ने हामी त्यो उद्देश्य र अभियानमा लागेका छौँ।
अहिले तपाईँलाई फेसबुक लाइभ र हाम्रो फ्रिक्वेन्सी मोडुलेसन 94.4 मेगाहर्जको तरङ्गबाट देशैभरि रहेका विभिन्न च्याप्टरका साथीहरूले सुनिरहनु भएको छ। अन्त्यमा जाँदा जाँदै केही सन्देश छ?
म सम्पूर्ण जेसिस मनहरूलाई, जेसिस साथीहरूलाई हामी जुन आस्था पास गर्छौँ, शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भन्छौँ, बन्धुत्वको भावना भन्छौँ। तपाईँहरूले जुन कार्यक्रम सुरु हुनुभन्दा अगाडि छातीमा हात राखेर जुन हामी आस्था वाचन गर्छौँ, त्यो आस्था वाचनका लागि मात्रै नगरिदिनु। तपाईँको व्यवहारमा तपाईँले जुनसुकै कार्य गर्दा पनि, जुनसुकै ठाउँमा नेतृत्व गर्दै गर्दा पनि तपाईँले मानेको आस्थालाई सम्झेर जुनसुकै व्यवहार गर्नुभयो भने तपाईँ पनि पक्कै पनि सफलतामा पुग्न सक्नुहुन्छ भन्ने यहाँहरूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। र जेसिसको अभियानमा अगाडि बढ्नका लागि एउटा युवा सफल, संस्कारी, अनुशासित भयो भने मात्रै समाज विकास हुन्छ, राष्ट्र विकास हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
यहाँले हामीलाई अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल जेसिस वर्ष 2019 को लागि राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष श्याम सुन्दर पौडेल मिलन। उहाँसँगको कुराकानी सँगसँगै जेसिस आवाजको दोस्रो सेसनको पहिलो भाग यहीँनिर समाप्त हुन्छ। हामी अर्को भागमा फेरि विशेष प्रस्तुतिको साथमा उपस्थित हुनेछौँ। आजको लागि रमेश रियाललाई बिदा दिनुहोस्। नमस्ते।